नमस्कार, म सुर्यमान तामाङ, किस्पाङ गाउँपालिका वडा नम्बर 5बाट।
आरामै मिल्छ।
भन्नुपर्दाखेरि आजसम्मको परिवेशमा
याङ्ला।
तपाईँ हामी
वडमा।
आम नेपाली जनसमुदायहरू तामाङ, गुरुङ, मगर, राई, लिम्बू, थारू, चौधरी, नेवार, राउटे, कुसुन्डा, चेपाङ, सुनुवार, दुनुवार, खोचे, मेचे, धिमाल, कामी, दमाई, साकी, छेत्री र ब्राह्मण बाहेकको यो सम्पूर्ण नेपालको अधिकांश जनसमुदायहरू एउटा मङ्गोल नस्ल बोकेका र भूमिको हिसाबमा हामी पुर्खौँदेखि हिजोको सदियौँदेखि हामी यहाँ बसोबास गर्दै आएको रैथाने मूल बासिन्दा हो। र आजको परिवेशसम्म हामीले जे जति पार्टीगत रूपमा दलीय शासकको अवस्थामा जे जति रूपमा हामीले विश्वास गरेर मत मतान्तर गर्दै आएको अवस्थामा हामीले जहिले पनि यिनीहरूको आशा र यिनीहरूको भरमा गरिदिन्छन् होला, देश विकास गर्छ होला र एउटा जनताको सुशासन र उन्नति प्रगतिको लागि यिनीहरूले त्यो किसिमको भिजन, त्यो किसिमको नीति अवश्य ल्याउला भन्ने हामी पूर्ण आश्वस्त थियो। हालाकि यिनीहरूले अहिलेसम्मको नतिजा बदलेमा हामीले के पाएको छ तपाईँको यहाँ हाम्रो सम्पूर्ण सर्वसाधारण आम जनसमुदायले बुझ्नुपर्ने कुराहरू देखिन्छ। र अहिलेसम्मको परिवेशमा हामीले मूल्याङ्कन गर्नु सक्नुपर्छ तपाईँ हामीले, र तपाईँ हामी कुन अवस्थामा पिल्सिरहेको छ। यहाँको जति पनि मङ्गोल वर्णको मान्छेहरूले मङ्गोल वर्ण भन्न पाएको छैन र मूलवासी भन्न पाएको छैन। यहाँसम्म कि नेपालको संविधान 2072 को जुन मुलुकी ऐनमा हेर्दाखेरिसम्म ब्राह्मण, क्षेत्री, ठकुरी, दशनामी यो नेपालको संविधानभित्र सीमित छ र यो संविधानभन्दा बाहिर आदिवासी जनजाति पनि छ है। यो हिसाबको नामाङ्कन गरेर तपाईँ हामीलाई एउटा गुमराहमा राख्ने त्यो व्यवस्थाहरू गरिएको छ। त्यो कसको नीतिले? हिजोको दिनमा हामीले जुन यो देशको चाहिँ सत्तामा, यो देश चलाउने ठाउँमा, त्यो शासन सत्तामा हामीले हिजो त्यही दलीय शासकहरूलाई एउटा एमाले, काङ्ग्रेस, माओवादी यिन शासकीय व्यवस्थाहरूलाई हामीले हिजो मत मतान्तर गरेर नेतृत्व पङ्क्तिमा पठाएको अवस्थामा आज हामीलाई त्यो अवस्थामा यही दलीय शासकहरूले नै त्यो पुऱ्याएको अवस्थाहरू छ। र एउटा कुरो, अब यो नेपालको हकमा यो आदिवासी जनजाति मतवाली होइन तपाईँ हामी, र यो देश र यो भूमि यो नेपालको हकमा तपाईँ हामी पुर्खौँदेखि 1 करोड 10 लाख वर्ष अघिदेखि यो एसिया महादेश, यो शिवलिक माउन्टेनको बिचमा उत्पत्ति भएको हाम्रो पुर्खाहरू आज हामी कहीँ कतै बाहिर देशबाट आएको आदिवासी होइनौँ, कहीँ कतै बाहिर मुलुकबाट भित्रिएका आदिवासी होइनौँ। हालाकि हामी यो देशको भूमिपुत्र हो, असली मूलवासी हो र वर्णको हिसाबले हामी मङ्गोल वर्णको मान्छेहरू हौँ। र तपाईँ हामीले ध्यान दिनुपर्ने कुराहरू यहाँ छ कि अहिलेसम्म हामीलाई एउटा मानवीय दर्जासम्म यिनीहरूले राख्न सकेका छैन र हामीलाई एउटा आदिवासी जनजाति र मतवालीको दर्जामा त्यो एउटा पशु समान, पशुतुल्य बनाएर त्यो अवस्थाको त्यो दर्जामा राखेका छन्। र तपाईँ हामीले आम पब्लिक, आम सर्वसाधारणले बुझ्नुपर्ने र मध्यनजर गर्नुपर्ने कुराहरू यहाँ देखिन्छ कि यो अवस्थाको गुमराहमा राखेर हामी एउटा मान्छे भएर पनि मान्छेको अस्तित्व र दर्जामा हामीलाई राखेका छैन। त्यो अवस्थामा हामी बस्नु सकेका छैनौँ र त्यो अवस्थामा हामी रहनु सकेका छैनौँ। र मेरो रिक्वेस्ट, विनम्र आग्रह यो गर्दछु आम सर्वसाधारण, आम जनसमुदायलाई, अब तपाईँ हामी त्यो अवस्थाको गुमराहमा, त्यो अवस्थाको भुलभुलैयामा नभइकन अब आउने समयलाई मध्यनजर गरेर तपाईँ हामीले आफ्नो वर्ण र आफ्नो एउटा बसोबास वासस्थानको हिसाबले तपाईँ हामी को हो र कहाँ के हो र कुन अवस्थामा पुग्नुपर्ने, कुन अवस्थामा रहनुपर्ने यद्यपि कुराहरू बुझ्नुपर्ने देखिन्छ।
सो भएको कारणले गर्दाखेरि अब आउने समयको निम्ति तपाईँ हामीले यो मध्यनजर गरेर, यो मूल्याङ्कन गरेर अगाडि बढ्न जरुरी छ।
सामान्य त कलवारी र मात्रै हो।
सोको लागि यो मंगोल नेसनल अर्गनाइजेसन भन्ने तपाईँ हाम्रो मूलवासी सङ्गठनहरू अगाडि बढिसकेका छ। 2074 सालदेखि निर्वाचन आयोगमा दर्ता भएर अगाडि बढिसकेको अवस्था छ र यसलाई कदापि पनि तपाईँ हामीले
नयाँ दिन्थ्यो।
आफ्नो एउटा मूलवासी र मूलवासी सङ्गठनको निमित्त र आफ्नो हक हितको निमित्त यसले आफ्नो यथास्थानमा राखिनेछ, लैजानेछ।
ए अनि उसको छोरा
र तपाईँ हामी अहिलेसम्म जे जति यो दलीय शासकको विश्वास गरेर हिँडेको थियौँ र त्यो ठाउँमा पठाएको थियौँ, नतिजा अहिले हामीले के पाएको छौँ? महँगीको चरम सीमा र गएर महँगीको चरम सीमा त पुरा आयो नै र गएर अहिले चाहिँ तपाईँको यो कृषि प्रधान देश यो नेपाल र तपाईँ हामी एउटा कृषक भएर बाली नाली लगाएर सोबाट चाहिँ उब्जनी गरेर एउटा जीवन निर्वाह गर्नुपर्ने अवस्था थियो। तर त्यो महँगीको पहिला 1000 र 1200मा पाउने रासायनिक युरिया जन्य मल अहिले गएर तपाईँको 3500 रुपियाँ प्रति बोरा पुग्दाखेरि पनि त्यो कृषकले त्यो मल समेत किनेर त्यो बाली नाली उब्जाएर खान सक्ने अवस्थाहरू छैन। हालाकि स्पष्ट यो देखिन्छ, यो दलीय शासक व्यवस्थाले स्वतः स्वतः एमसिसीको नाममा देश पनि बेचिसक्यो र गएर अहिले तपाईँ हामीलाई यो चरम सीमाको महँगी र चाहिँ यो कुनै पनि कृषकलाई कुनै पनि बिउ बिजन, कुनै पनि रासायनिक मल, त्यो कुनै पनि व्यवस्था गर्नु नसकेको अवस्थाहरू त्यो सिधा सिधा यहाँ तपाईँ हाम्रो देश नेपाल त बेच्यो बेच्यो नै, अब त्यो माथि अब सर्वसाधारण पनि भुट्ने र सिद्ध्याउने अवस्थाहरू देखिरहेछ। त्यो हुनाले अब तपाईँ हामी यो विचार पुर्याएर अगाडि बढ्न जरुरी छ। र अब आउने मङ्सिर 4 गतेको संसद प्रदेश तथा प्रतिनिधि सभा, यसमा तपाईँ हाम्रो मूलवासी सङ्गठनबाट अगाडि बढिसकेको प्रेममाया तामाङ र डिलमान तामाङज्यू प्रदेश सभापति र प्रेममाया तामाङज्यू
कसले दिएको भन्नुभयो? हुन त स्थानीय पनि भन्नुभयो हो, तर उसको छोरा चाहिँ फेरि
प्रतिनिधि सभापति यसरी प्रतिनिधित्व चयन भएर आइसकेको छ। सो हुनाले म सम्पूर्ण दर्शक महानुभावहरूलाई र मेरा सम्पूर्ण प्यारा प्यारा आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरूलाई म यो कुराको आह्वान गर्न चाहन्छु कि तपाईँ हामी अहिलेको यो 21औं युगको जुन शताब्दी 21औं शताब्दीमा आउँदाखेरि पनि अझै पनि नबुझेर त्यो एमाले काङ्ग्रेस माओवादी नामको दलीय शासकहरूलाई नै अझै नै भोट दिएर अगाडि बढाउँछ भने त्यो तपाईँ हामी आफैले आफ्नो खुट्टामा बञ्चर हान्नु सोसरा हो। यो तपाईँ हामी कदापि यद्यपि त्यो काम भुलेर पनि नगरौँ र मेरो रिक्वेस्ट, यो मेरो बिन्ती, यो मेरो आग्रह तपाईँहरू समक्ष जगजाहेर गर्न चाहन्छु। हवस् त, जय मङ्गोल।